शेरबाङ। सोइन्छ चाहिँ सुतेकै छ। मेरो ब्याग पनि प्याक भइसक्यो है। यति सानो सानो चिज राख्दाखेरि पनि पुरै गरौँ भइसकेको छ। हेलो साथीहरू, नमस्ते जोडले सबैजनालाई। अहिले चाहिँ बिहानको कति बजेको छ? 6:50 गएको छ। अनि यहाँ अब म चाहिँ निस्किन मात्र बाँकी छ है साथीहरू। साथीहरू आउँदैछन् अनि त्यही भएर सबैजनालाई स्वागत छ मेरो च्यानलमा सिएन संसारमा। तपाईँहरू पनि मसँग हिँड्नुहोस्, थाहा पाइसक्नु भयो होला कहाँ जाँदैछु भनेर होइन, टाइटल अनि थम्बनेल हेरेर त। अब बिहान उठ्दा बित्तिकै रेडी हुँदा बित्तिकै कस्तो आँखा पनि कस्तो कस्तो भएको छ। अब हजुरहरूसँग धेरै दिन पछिको यो मेरो भ्लग सुरु गरेको नानी पनि उठ्यो। Hello, good morning. उठ्यौ? ल ठिक छ, उठेर मुख धो। कस्तो हिँड्ने बेलामा यस्तो पानी पर्दैछ कि फेरि गाडी पनि आइपुग्यो है साथीहरू। बोलेरोमा जान लाग्छौँ। कोपिला बहिनीले हो गाडी लिएर आएको? म छेउमा बस्छु है।
झोला पछाडि राख्नु।
ल अब हामी जान लाग्यो है। यी गैरपाटन चोकबाट जान लाग्छौँ। गाडी लिएर आएको मान्छे चाहिँ उहाँ बहिनी रेडी सेडी भएर। यस्तो हिँड्ने बेला यस्तो पानी पर्दैछ, तर अब बाटो खै कस्तो छ देखाउँछु है साथीहरू। अब हजुरहरू पनि यसपछि जाने मन छ र यस्तो सिजनमा जानुहुन्छ भने सजिलो हुन्छ।
ढोरपाटनसँगै हो हजुर नि।
के रे गाडी के रे?
यो बुर्तिबाङसम्म मात्रै हुन्छ।
ए हो, त्यहाँबाट हामीले चेन्ज गर्दा दिनुहुन्छ।
हजुर हजुर।
पूर्णिमा बहिनी चाहिँ उहीँ गए जाने हो लिन।
उहाँलाई अब सभागृह चोक आउन भनेको।
ए
उताबाट फर्किँदाखेरि भन्नु पर्ला क्या।
उता फेरि रिसिभ गरौँला अनि तपाईँ उहाँ।
भने हामीहरू यहाँबाट चारजना जान लाग्यो। अनि एकजनाले चाहिँ यता अर्को बहिनीलाई फोन गर्दै, अनि यता अर्को कोपिला बहिनी है, अनि म गरेर चारजना जाँदैछ है हामी चारजना।
होइन, यहाँ गैरापाटन हो, रामबजार जाँदै हो। यो गाडी यता आउँदैन अरे कि, उता उसबाट जान्छ अरे कि, हाइवेबाट जान्छ अरे।
पूर्णिमा बहिनी पनि आइपुग्नु भयो।
म त ठोक्किन्छ क्या हौ।
अग्लो मान्छे ठोकिँदै मेट्दैन
अनि उता
ल यतै फोन गर्नु अरू
चलानीको लागि। यहाँ मेरो बागलुङ,
उसले चाहिँ अघि नै दिइसक्यो, तिमीले दिइसक्यो होइन अघि?
बागलुङ बजार हामीले राख्ने होइन त्यो, यही हो। ए ल ल, हाम्रो रेकर्ड पनि राख्नुभयो।
ल
अहिले निकै दुर्घटना भएको कारणले गर्दाखेरि होइन यो सिस्टम लगाउनु भएको रहेछ। अब ल अब हामीहरू जान्छौँ। हामीले पैसा पनि पे गरिसक्यो, पैसा पनि भइसक्यो।
होइन, म भनिदिन्छु ल।
वता वता अहिले चाहिँ कहाँ जान लाग्नु भएको?
बुर्तिवाङ इकिमास।
ए कतिजना जाँदै हुनुहुन्छ?
4人です。
ए ल ठिक छ, नबुझे पनि।
はい。ありがとうございます。
ल ओके। ओहायो गोजाइमास।
おはようございます。
3 घन्टाको पर्खाइपछि बल्ल एकजना व्यक्ति मन्त्रीज्यूलाई यहाँ कुरेर बस्यौँ।
मन्त्रीज्यूको सवारी भयो।
रिस नि 3-3 घन्टा कुरियो हामीले एक ठाउँमा।
थोरै हो त नि,
यतिखेर बागलुङ पुगिसक्थ्यो हामी। अब ठाउँ खाली गरिदिएर सबैजना पछाडि बसेका छौँ हामी यहाँ।
मन्त्रीज्यूलाई ठाउँ खाली गरिदिएको।
ल अब एकचोटि हजुरहरूसँग उहाँ खाना खाने ठाउँमा गएर भेटौँला। हामीहरू चाहिँ अहिले यहाँ आइपुगेको छौँ। ल यहाँनिर लुम्बिनी नै हो यो है। हामी यहाँ खाना खान्छौँ होइन, पेट पूजा गर्छौँ र बल्ल यहाँबाट लाग्छौँ है। ल जाऊँ न त खाना खानु, यही नै रहेछ।
कटेर हामी यता
यिनीहरूको त अब कन्ट्याक्ट हुन्छ क्या र खाना खाने ठाउँमा। भात चाहिँ आइपुग्यो। हाम्रो भेज भात, अन्डा पनि भन्नुभएको थियो। ल ल, यो चाहिँ सुकाएको ऊ रहेछ क्या। ल खाम अब, ल ल खाम है त।
मैले फेरि अब स्टार्ट गर्नु
यहाँबाट लामो पुल देखिन्छ कि, यहीँबाट देखिन्छ त्यहाँ चाहिँ।
कुस्माको।
होइन, यहीँ हाम्रो बागलुङको लामो सबसे कुस्ताको भन्दा लामो पुल हो नि।
ए सबैभन्दा लामो कुस्माको होइन र?
यहाँको त्यो त गहिरो हो त्यो।
ए हाइटमा चाहिँ त्यो है।
मेरो वासस्थान पनि आइपुग्यो बागलुङ। अब घर सर नबसिकन जाने हो।
बाई बाई गर्नु।
हेर कस्तो मिलाइदिएछ।
खाना ठाउँमा गएर मोमो। मस्त शान्त फ्रेस भएको जस्तो भएको
हो नि है।
म त हिँड्दै टाढा रहेछ है, म त डराउँथेँ।
हाम्रो कालिका मन्दिर हो नि त, कालिका देवीको मन्दिर। अनि त्यसपछि दसैँमा चाहिँ भव्य हुन्छ, मान्छेहरू कहाँ कहाँ कहाँबाट आउँछन्, गाउँ ठाउँबाट सबै झरेर होइन। हाम्रो कालिका देवी रक्षा गर, रमाइलो गरेर आऊँ होइन।
ए मन्दिर ए
यो चोकदेखि अलि माथि त हो नि हाम्रो घर। यहाँदेखि सिधा
निरुले चाहिँ आफ्नो घर देखाउँदैछ यता बाटो।
ट्राफिक चोकमा आइपुग्यो होइन हामी। पटास पटास। यहाँबाट जाने हो क्या हामी? घर जानु पर्यो भने बिना यताबाट जाने हो। अब यताबाट घर गइन्थ्यो भने यताबाट जाँदैछौँ हामी यहाँबाट। अब चाहिँ नयाँ डेस्टिनेसन, अब कहिले पनि नगएको बाटोहरू जहाँ गइन्छ है।
पुरै नयाँ है।
यहाँबाट उता माथि घोडामाथिसम्म चाहिँ म एकचोटि हिउँ पर्दाखेरि चाहिँ गएँ, त्यसपछि त्यहाँबाट उता झन् के पनि गएन, काहीँ पनि थाहा छैन मलाई पनि। नयाँ मेरो लागि पनि है, एकदमै नयाँ नयाँ बाटो। दीप होटल थकाली भान्साघरमा यो भ्यूमा आइपुगेछौँ है साथीहरू। यो नि त यहाँ अगाडि पुरै बादल लाग्न थालेको छ। बादल लाग्न थालेपछि अब पानी पनि परिहाल्छ। यता जति यता आयो उति चिसो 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 भएको छ हामीलाई चाहिँ। अनि मैले चाहिँ बाहिरबाट एउटा लगाउने हाफ बाउले हतारमा दुख्दाखेरि छुट्याएर आएछ। अन्त हामी त वहाँ टन्नै खाएर आएको, पेट त ढाड्यो, त्यस्तो केही खान मन छैन, तर बस्दा बस्दा पाट्यो। अँ है, खासै मिठो त थिएन त्यही पनि,
के खासै न मिठो थिएन, मिठै थिएन।
मिठो थिएन तर नि खाइयो भोक।
र पनि खाइयो।
त्यो होइन,
अघिको पैसा 340 यसै खेर गयो मेरो नमिठो भात।
त्यहाँ के भन्नु न किन यस्तो गरेको भनेर।
लोन लिनको लागि 2 रुपियाँ सक्नको लागि यस्तो गर्दै हुनुहुन्छ।
गाह्रो छ। कति मिनट भयो फेरि? धेरै भयो।
कोपिला
हजुर दिदी,
के गर्दैछौ?
दिदीसँग बोल्दै हो बिना
अनि तिम्रो देशतिर पानी परिसक्यो परिसकेन?
क्यार पैसा सकौँ भनेर
ए आउला आउला जस्तो भयो, बादल हिँडिरहेको छ यता, फेरि क्लियर छ यता।
ए अहिले चाहिँ तिमी कुन ठाउँमा छौ?
म अहिले काठीखोला गाउँपालिका 5 बाँकेनी।
2 रुपियाँ सकिन नि केही समय लाग्दो रहेछ त।
हाम्रो त कहिले कति छिटो सक्यो दमाई थकाली भान्सा घरको अगाडि।
हो त है। ल
ए हो,
फरक्क फर्केर पानी चाहिँ मस्त पर्छ अब चाहिँ। बाटोहरू चाहिँ अहिलेसम्म ठिक ठिकै छ। यो चाहिँ बिउ भनेपछि हामी लेखानीबाट धेरै यता आएको छैन। त्यहाँ हेर्नु बादल कस्तो मजाले हिँडिरहेछ यता पछाडि। त्यो
खाना लगाइसक्यो।
हामीहरू चाहिँ अहिले यहाँ गोलकोटमा आइपुगेको छौँ। यो ग्लोबल ब्याङ्कको अगाडि छौँ है त। मान्छे पाए त जति नै हिँडाउने 1 2 3 4 जना अगाडिको सिटमा,
12, अब एकजना 12 जना। अब
अगाडिको सिटमा 4 जना, बिचको सिटमा 4 जना, हामी 4 जना। कसो टल्किनु भयो भने
टुमीको कमाल हो।
अझ प्रमोसन अझ टुमीको रे आफ्नो सामानको प्रमोसन गर्दै हुनुहुन्छ उहाँ चाहिँ।
टुमीको
उहाँसँग।
भाइ हामी बुर्तिवाङबाट गाडी चेन्ज गरेर हिँड्न लाग्छौँ। हामी चाहिँ यो पिकअपमा जाने अरे, फोर व्हिलवाला। अनि उहाँ साथीहरू चाहिँ झर्दै हुनुहुन्छ। यहाँ 2 जना, यता पछाडि 2 जना भने खान है। अब काका बस्नेको कतिजना छन्। उहाँतिर जाने गाडी नै यस्तै रहेछ, पिकअपवाला मात्र गाडी। यस्तो डह्रो दुखेको छ ढाड, कुरा नगर्नु। अहिले चाहिँ म बुर्तिबाङ बजारमा छु है। हेर्नुहोस् बुर्तिबाङ बजारै रहेछ त। पोखरादेखि यहाँ बुर्तिबाङसम्मको कस्ट चाहिँ 1400 लाग्यो। अब यहाँ बुर्तिबाङदेखि ढोरपाटनसम्मको 800 गरेर हाम्रो 2200 दिइसक्यो है पैसा चाहिँ अहिले नै।
6 जना हो, दुईजना दुईजना यहाँ पनि बसिदिन्छन्।
ए ल ल।
हो, चारजना एकै ठाउँ।
हामीहरू के भन्छ अरे रिजर्भमा त आएको होइन होइन। अब यस्तै जे जे भेट्छ त्यही त्यहीमा आउँदाखेरि यस्तै कुर्या कुरै।
गयो गाडी है।
अहिले पनि हामी कति घन्टा, 3 घन्टा कुर्यौँ एकजनालाई।
एकजनाको लागि है।
अहिले पनि दुईजनालाई फेरि यो बुर्तिबाङमा पनि कुरिरहेको छौँ। यहाँ छ भाइहरू आयो, दुईजना भाइ रहेछ, भाइहरू छिटो आयो। अहिले फेरि हामी दुईवटा केटी हरायो।
फेरि हामीलाई नै कुर्नु पर्ला जस्तो भयो त।
दुईवटा भाइहरू आयो।
भोलि आउने 12 जना छन्।
माथि यस्तो असारमा पनि त्यस्तो जाडो छ भनेर सुनेको थिएँ है, सबैले त्यो भनेअनुसार।
मासु त्यस्तो छ। मैले एउटा ज्याकेट हालेर आएको छु, ठिक भयो।
म त
यत्तिकै हो नि।
अनि एउटा त छ छनलाई त भनेपछि हेरौँ कतिको थेग्न सक्छ शरीरले है।
ठिक लाग्यो।
होमस्टेबाट खास्टोमा आएर गर्नु पर्ला दिएछन् भने के अरे दया माया भएका मान्छेहरू रहेछन् भने गर्लान् के अरे।
हो नि। होला नि। त्यही त। 8, 8:30मा पुगौँला हामी।
4:42 भएछ। ल 5 बजे भनौँ न, 5 6 7 8 3 घन्टा पुगिन्छ भने 8 बजेतिर अँध्यारो अँध्यारो हुन्छ होला हामी जाँदाखेरिसम्म। त्यसपछि भोलिको दिन त पुरा रमाइलो हुन्छ गाइजहरू। यो भिडियोमा नभए अर्को भिडियोमा होला, अब कुन चाहिँ भिडियोमा हेर्दै गर्नु होइन। त्यसपछि अर्को भिडियो यो भिडियोमा नरहेछ भने अर्को भिडियोमा पनि हेर्नु, केही छैन। ढोरपाटनको यात्रा हाम्रो है। अब अफरोड सुरु।
दिदीहरू त पोखरादेखि नै ढिलो हिँड्नु भयो रहेछ होइन बिहान?
बिहानै
झर्नु नजानु नि।
झर्ना बिचमा भइदियो त दामी हुन्थ्यो नि। कश्मीर, नेपालको कश्मीर हो यो। खतरा देखियो।
घाँस घाँस घाँसको भारी।
अब यो कति ठुलो भारी लिएर आएको, कति ठुलो भारी बोकेको खान त यिनले त। दाउरा लिएर आउनुभएछ। कहाँबाट ल्याउनु हो नि दाउरा?
तल गुठा
ए बोकाले मन पराए जस्तो छ। ए पाटी घाँस जस्तो देखिसक्यो है सिस्नो पनि।
सिस्नो, ए अँ सिस्नो पो रहेछ।
तर यो सिस्नो जस्तो छैन हो यो, हो कि होइन?
ओहो
सिस्नो त अलिक काँडा काँडा बढी भएको हुन्छ नि त।
त्यो काँडो नभएको सिस्नो होला नि।
काँडा त छ, कसरी घाँस जस्तो के।
चिर्र परेको काँडा छुनु त खै विचार गर्नु त हेरौँ।
विचार गर्नु त हेर, बोल्छ कि बोल्दैन।
त्यो उस्ता के भन्छ अरे, ओ एउटा सुन्ला
पर्सि बिहानै म गाडी भेटाइदिन्छु कि उताको।
पोल्दैन, सासमा फेरि छोयो पोल्दैन कि साँच्चै।
भोलि
ए त्यसलाई पो करेन्ट लागेछ के अरे भन्नु न।
भोलि बुर्तिबाङ
मैले के सुन्दैछु भर्खर नयाँ कुरा,
हो के?
हो कि, मैले पनि त्यही सुनेको थिएँ।
सोध्नु न त।
त्यो त होइन होला होइन भाइ?
के दिए?
सास नफेरिकन सिस्नोलाई छोयो भने पोल्दैन अरे हो।
होइन, पोल्छ।
बोल्छ नि त्यसै।
पोल्दैन कि
दिदी दिदी हो तिन।
ट्राई गर्नु न, ट्राई गर्नु, म भिडियो बनाइदिन्छु कि। ट्राई गर्नु न, ट्राई गर्नु त सबै कालो कालो।
म कस्तो बगेको त नि यता।
भाइहरूले ल ट्राई गर्नु त पैसा खिच्नु पऱ्यो। मैले त नयाँ कुरा सुनेँ नि त अनि।
मैले यो त पहिल्यै सुनेको थिएँ, तर मैले कहिले
त्यही भनेर हामी साथीहरू छुन्थ्यो कि साँच्चैको हो।
अन्त
पोल्थेन कि र के थाहा।
ओहो होइन होला भयो त्यो त।
मैले त छुन्थेँ नि, डर लाग्यो नि ढाँटेको मलाई भनेर।
यो सिस्नुले पोल्यो भने त मेरो त म त
तर पोल्थेन कि तिनीहरू छुन्थ्यो कि।
सिस्नु मेरो 70 70।
अप्ठ्यारो भयो।
पछाडि।
कस्तो मजाको गाउँ रहेछ। अँ कस्तो राम्रो देखेको माथि।
है खतरा छ।
माथि सेरबाङ
अन्त त्यो चाहिँ थप्नुपर्छ ब्याज पछि।
है घाम लिएर आएको भाइहरू बच्चाहरू।
यो यहाँ फेरि ठाउँ अनुसार त्यही जातको मान्छे बस्छ नि फेरि।
हो, यहाँनिर कुन चाहिँ जातको
ए
यो सब दलित बस्ती हो, अलि माथि फेरि मगरहरू छ, यहाँ तलतिर फेरि पुन यस्तो थापा त्यस्तो छ फेरि।
बस्छ?
ए ए
अगाडि यो खोला तऱ्यौँ नि हामी, यो सानो
ए
हजुर।
त्यहाँदेखि तल फेरि त्यस्तो छ।
भाइहरू के मगर हो?
हामी थापा हो।
ए थापा मगर हो।
हेलो
लाग्दैन हौ त्यहाँ माथिसम्म।
बहिनी चाहिँ छतमा बस्छु भन्दै हुनुहुन्छ। ओहो यस्तो दामी देख्यो।
बिपिन झरे
ल बाई बाई। माथि चढेको बहिनी झर्नुभयो।
के अरे चौर जस्तो छ होइन?
अब पुरै कुहिरो ढाक्दै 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 गइरहेको छ है। कति साल हो? 58? मान्छे ठुलो भएर होला के? यो बल्ल बन्दै गरेको रहेछ जस्तो लाग्यो।
नेपाली
आयो आयो आयो। टिकट घर, यो नयाँ टिकट घरहरू गराउनु लाग्यो जस्तो छ।
त्यहाँ चाहिँ
ढोरपाटन आयो, ढोरपाटन। ओहो सम्मै देख्छ नि चहर।
घोडा हेर न घोडा।
गुराँसको रुखहरू रहेछ टन टनाटन है। गुराँस फुल्ने बेलामा त यहाँ घर लटरम्मै हुन्छ होला। अनि चाहिँ यो सबै
माथिसम्म जानु त्यो इन्डियामा चाहिँ भेला आउनुभएको।
फुलहरू त्यहाँ रहेछ, फुलहरू त्यहाँ रहेछ। ल साँझ पर्दै पर्दै गयो, हामीहरू ठ्याक्कै त्यो फाँटमा आइपुगेका छौँ। फाँटबाट अब हामीहरू जान्छौँ उता पुल पारी जान्छ है हामीहरू चाहिँ। फुलहरू बल्ल फुल्दै रहेछ कि तर।
बाटो बाटोमा यति
ल साथीहरू हामीहरू आइपुग्यो फाइनल्ली।
आइपुग्यो फाइनल्ली।
के छ के छ हल्का चस गरौँ।
चस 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 चस।
मेरो मुख है, म चाहिँ यस्तो छ।
ल यता पनि पहाड, यता पनि पहाड, पहाड कति हेर्ने हो। ढोरपाटन आइपुग्यो है, सबै पहाडै पहाडदेखि हेरेको छ।
त्यसो भए जग्गिङ
अनि हामी चाहिँ अब यो पुल रहेछ क्या यहाँ, यो पुल यता चाहिँ पारी रहेछ, यता वारी रहेछ।
म त यही पातलो मात्रै हाल्छु होला कि।
अब हामी आइपुग्यो, अब हिँड्छौँ यहाँबाट चाहिँ 10 मिनट जति लाग्छ अरे हिँडेर। अनि त्यसपछि होमस्टेमा पुग्छौँ। अनि त्यसपछि ल अब पुलमा चढेर होइन हामी टक्कसँग हिँड्दैछौँ। सोभिता बहिनी र भाइहरू हेलो।
हेलो, हामी अब
ल अब चाहिँ पुल चाहिँ पार गरेर हामी अर्को
यति खोलिन्छ यस्तो।
जान्छौँ। अँधेरो भइसक्यो यहीँ हिँड्दा हिँड्दा। भोलि हामी जाने भनेको त्यहाँ अब कस्तो हुने हो त्यहाँ पुग्दाखेरि हालत। हेर्दै गर्नु साथीहरू भिडियो अन्तिममा अन्तिममा आइपुग्न लागिसकेँ म चाहिँ भिडियोको होइन। आइपुग्यो के अरे, खुसी लागिरहेछ है।
अब आइपुग्यो। एकदम
अब भोलिको दिन रमाइलो गर्नुपर्छ।
भोलि त एकदमै रमाइलो खत्रै गर्नुपर्छ, त्यसको लागि त आएको हामी होइन, यत्रो दुःख गरेर।
त्यही त, यो यति दुःख गरेर कुनै ठाउँमा हिँडिन्थ्यो, कुनै ठाउँमा गाडीमा आइयो है।
त्यही हो,
अनि जसरी गए पनि रमाइलो चाहिँ गर्नुपर्छ।
12 घन्टा गाडीमा चढिएन त बिहानबाट, बिहान 7 बजीबाट अहिले 7:30, 7 भनौँ जे भने 12 घन्टा ट्याक्कै।
बिहान 7 बजे। त्यही त, दुईजना पछि पछि।
अनि त्यस्तो उपचार सुपचार त्यो मर्ने नै हो क्या लास्टमा।
मेरो ब्याट्री पनि 10% हुने। हामीहरू यो होमस्टेमा नै आइपुग्ने भयो। हामी बस्ने होमस्टे चाहिँ यो छ है। यता पनि आउँदो रहेछ। अरू चाहिँ भोलि बिहान देखेला सबै कुरा त। अब हामीहरू होमस्टेमा जान्छौँ है साथीहरू सबैलाई। अनि हाम्रो लागि चाहिँ यो रुम होला।
गाउँ।
ओहो आहो, यो हो हामी बस्ने। मजाको रहेछ त, सानो सानो छ, ढुक्कै रहेछ नि होइन त। म उता भने ल
ए दुईवटा सुतेरै हुँदो रहेछ।
के अरे उस नरहेछ क्या हो,
बस त चार्जर छ एउटा।
एउटा मात्रै म जोडिहाल्छु, ठिकै भन्छ मेरो त।
मल्टिप्लग। ल ल एउटा दुईवटा तिनवटा चारवटा, ठ्याक्कै चारवटा रहेछ। ओहो आनन्द रहेछ। ल यो चाहिँ के हो नि फेरि टोइलेट हो? ल एट्याच रहेछ, एट्याच मजाको। ल भोलिको लागि चाहिँ उहाँहरूले पुरा त्यो लिएर आउनु। आफू त रित्तै भाइ, भोलि त यो जुत्तामा भित्र।
त्यही लाउने हो, मेरो पनि त्यही हो।
चप्पल छ। भोलि चाहिँ यही लाउनु पर्ला जस्तो, सजिलो होला जस्तो।
हजुरहरूसँग यस्तो बुट एक्स्ट्रा छ
अब हिँड्न चाहिँ कति अप्ठ्यारो हुने रहेछ है,
भोलि?
एक्स्ट्रा भोलि लागि
छ।
तपाईँको दिदीको छ, हुन्छ होला, तपाईँको
हिँड्नु अप्ठ्यारो हुने रहेछ।
ए हुन्छ गराइदिनु न।
ठुलो हुन्छ।
होइन भोलि माथि कस्तो छ नि, माथि जाने हो क्या उसमा यो
हुन्छ नि। होइन, माथि त यहीसँग ठिक हुन्छ क्या,
हिलोहरू
जुगाहरू?
जुका त लागिहाल्छ।
अनि त्यही जुत्ताको लागि
अब त्यही जुगाको लागि चाहिएको कि मलाई चाहिँ, त्यहाँ वरिपरि सबै तेल लगाएर नुन लगाएर जाने भनेर।
छ छ छ, यस्तो छ।
ल त्यही भएर हो है, दिनु होला
हुन्छ।
दिदीले जुत्ता
जुगाको लागि हो मैले मागेको। अन्त
होइन, म चाहिँ निस्केको यहाँबाट निस्किँदाखेरि त
ल मैले त बच्चा मेरो नानीको चप्पल लिएर आएको छु यहाँ बस्नु लागेको त। आइयामा ल नानीको चप्पल लिएर आएको मैले त। हुन्छ यो पनि नानीको चप्पल भयो भने के गर्नु,
रेनकोट नि बोकेर आएको थिएँ।
नानीको चप्पल लिएर आएको। ल गाइजहरू अब भिडियोबाट अब इन्ड गर्ने बेला भइसक्यो साथीहरू। अब हजुरहरूसँग भोलि भेटौँला, अर्को भिडियोमा आउनु होला फेरि होइन। अब भोलि हामीले के के गर्छौँ भन्ने कुरो। ल बाई बाई बाई।
बाई बाई।
अर्को कोपिला बहिनी चाहिँ भित्र जानुभयो, यिनको तर्फबाट पनि Bye bye.
ओहो कस्तो राम्रो रहेछ है त्यो किचन पनि। ए दिदी तपाईँको त
ल यहाँको बस्ने ठाउँ खानेकुरा देखिहाल्नु भयो होइन तपाईँहरूले।
चार्ज उसो ल्याउनु ल, म चार्ज गरिदिन्छु बरु मेरो निकालेर।
अब तपाईँहरू पनि अर्कोचोटि आउँदाखेरि यहीँ बस्दा हुन्छ, किनभने यति सफा टोइलेट बाथरुम यहीँ एट्याच होइन। तर यो चाहिँ नयाँ नयाँ बनाएको जस्तो लाग्यो, किनभने कस्तो स्मेल आएको है त्यो काठको स्मेल, त्यही भएर ल र पनि ठिक छ, एकदम सही छ।
त्यो काठको स्मेल आयो।
ल है हामीलाई अरू यहाँभन्दा त के चाहियो, होमस्टे भने यस्तै त नि। ल बाई बाई, भोलि भेटौँला।